जुन अहिले भारत सरकारले नै गाइडलाइन निकालेको छ है, 7 देखि 10 अनि 3 देखि 5 सम्म मात्रै खुला रहने, तर बिजनबारी लगभग अहिले 10:30, अहिले हाम्रो टाइम 10:30 लागिसकेको छ र पनि पुलिस प्रशासनले मात्रै अहिले बन्द गर्ने क्रममा छ। अहिले बिस्तारै बिस्तारै दोकानहरू भर्खर भर्खर मात्रै हामी बन्द गरेको देखाएको छौँ। अनि सायद यो हामी लाग्छ सबै यो कोरोनाको अगेन्स्ट चाहिँ सबै मिलेर लड्ने पर्ने समय हो जस्तो मलाई लाग्छ। अनि सबै सचेत हुनुपर्ने आवश्यक छ जस्तो लाग्छ।
विशेष दोकानदारलाई त प्रभाव पारेकै छ, साथसाथै टाढोबाट आउने कस्टमरहरूलाई निकै प्रभाव पारेको छ। यो समयलाई सरकारले बदली गरेर पहाड हो, पहाडमा अर्कै टाइम टेबल चलेको छ। टाढो टाढोबाट आउने मान्छेहरू 10 बजीसम्म मात्र आइपुग्दैछ बजारमा। अनि 10 बजीदेखि 2 बजीसम्म खुला राखिदिए बहुतै राम्रो हुन्थ्यो।
तर जुन प्रकारले फेरि अहिले हामीहरू हेर्छौँ भने भारतमा त बढिराखेको छ नि, बङ्गालमा पनि कोरोनाको है प्रकोप बढिराखेको छ। यसलाई हेर्दै गर्दा फेरि हामी कतिको सचेत हुनु अनि कस्टमरहरू कतिको सचेत हुनु, दोकानदारहरू कतिको सचेत हुनु जस्तो तपाईँलाई लाग्छ?
सबै दोकानदारले मास्क लाउनु पर्यो, साथसाथै बाहिरबाट आउने कस्टमरले पनि मास्क लगाएर आइदिनु पर्ने छ। अनि दोकानेले सेनिटाइजर राखेकै छ, सेनिटाइज गर्दै दोकानमा किनबेच गर्नु पर्यो।
यसले बिजनेसमा अथवा हामी व्यवसायको पनि कुरा गरौँ है, बिजनेसमा कतिको धक्का परेको छ यो प्रकारको लकडाउनले?
यो एउटा विश्वव्यापी महामारी हो, यसमा हामीले बिजनेस हेरेको छैनौँ। बिजनेस त सबै नै चौपटै छ, सबै जग्गा सबै मान्छेको नै चौपट छ, हाम्रो पनि चौपटै छ। तर यो महामारीबाट बाँच्नु नै बहुत ठुलो कुरो हो।
यो जो बिमारी महामारी आएको छ यसको लागि सरकारले जो गर्नुभयो राम्रै गर्नुभयो। अलिकति हाम्रो यहाँ हिलको हिसाबले हो भने चाहिँ टाइमिङ अलिक भएन, किनभने हाम्रो यहाँ जति पनि दाजुभाइ व्यापारी छ या कस्टमरहरू जो पनि छ, आज यत्रो टाढोबाट आउँदाखेरि बिहान उहाँहरू आइपुग्दा यहाँ मोटामोटी 11 बजी जान्छ। त्यसले गर्दा चाहिँ उनीहरू टाढो हुनुको कारणले गर्दा यो टाइमिङ चाहिँ अलिक भएन। मान्छेलाई त्यो आएर व्यापार गर्नु पाउँदैन, चाहिएको इमर्जेन्सी चिजहरू पाउँदैन। त्यसले गर्दा यो टाइमिङ चाहिँ सरकारसँग अलिक अनुरोध छ कि यो टाइमिङलाई अलिकति चेन्ज गरेर पहाडको एउटा टाइमिङ हेरेर टाइमिङ चाहिँ राखिदिनु भन्ने अपिल पनि छ।
टाइमिङ चाहिँ कति राख्दा चाहिँ सुबिस्ता हुन्थ्यो होला?
टाइमिङ त हाम्रो यहाँनिर अब 9देखि जस्तो 1 बजी राखिदियोस् या 12-1 बजीसम्म राखिदियो भने कमसेकम यत्रो टाढोबाट आएर गाडी भाडा यत्रो लगाएर आएको चाहिँ खेरो नजाओस्, उनीहरू पनि कमान पाओस् जाओस्।
खुल्ला।
जुन चाहिँ यो दुई टाइमको हाम्रो जुन चाहिँ दुई टाइमको यो बन्दी छ भोलि यसलाई एकैपल्ट राखिदियोस्, एकैपल्ट बन्द गरिदिउँ।
बन्द चाहिँ बन्द होस् दिनमा।
बन्द अहिले हामीलाई यो महामारीमा जोगिनु बहुत जरुरी छ र सबै कस्टमरहरूलाई पनि अपिल गर्दैछु कि मास्क लगाइदिनु होला, मास्क लगाएर अलिकति आफ्नो दूरी पनि राखिदिनु, आफू बाँच्नु र अरूलाई बचाउनु भन्ने म अपिल गर्दैछु।
मर्निङदेखि आफ्टरनुनसम्म एटलिस्ट 1 बजीसम्म हुनुपर्ने हो।
एज कति बजीदेखि कति बजीसम्म?
1 बजीसम्म
7 बजीदेखि 1 बजीसम्म हुनुपर्ने हो, मर्निङ टु आफ्टरनुन। तर अब यहाँ प्लेन्सको हिसाबले टाइमिङ अलिकति नभएको छ।
प्लेन्सको हिसाबले टाइमिङ भयो, यो पहाडमा भएन।
हजुर।
किन चाहिँ, के कारणले चाहिँ तपाईँले 7 बजीदेखि 1 बजीसम्म के असुविधाहरू छ यहाँनिर?
अब यहाँ प्रायः यो पञ्चायत एरियाहरू हो, प्रायः तपाईँको गाउँ बस्तीदेखि सबै काम सकेर नै आउँछ नि त।
कमान बस्ने
प्रायः 9 बजी 10 बजीदेखि त बजार झर्छ, अन्त यहाँ 10 बजी त बन्द भइहाल्छ।
कस्टमर आउनु पऱ्यो, हाम्रो पनि त्यो अब बिक्री हुनु पऱ्यो होइन दोकानको समय। अब त्यही हो, टाइम उहाँले दियो भने सही नै भन्यो।
खै भिडियो गर्छु काम भयो।
मेरो अलिकति भएन, बढियामा आउनु भएन रहेछ कि।
फुलबिजनबारी थाना प्रहरी हामीसँग हुनुहुन्छ। सर, आज जुन प्रकारले तपाईँहरूले दैलो दैलो दोकान दोकान गएर बन्द गर्न भन्नुभएको छ, हामी देखिराखेका छौँ 10 नागेर पनि दोकानहरू खुल्ला भइराखेको छ, तपाईँहरूले बन्द गरिराख्नु भएको सुनिराखेको छौँ। तपाईँले जनताहरूलाई पनि के भन्न चाहनुहुन्छ यो हिमाली च्यानल मार्फत?
धन्यवाद। यस्तो छ कि अब हेर्नुहोस्, यो सबैलाई विदितै भएको कुरो हो। अहिलेको महामारी जुन प्रकारको डरलाग्दो स्टेजमा छ, यति जान्दा जान्दा पनि हाम्रो जनता चाहिँ अझैसम्म पनि सचेत भएको जस्तो लाग्दैन। किनभनेदेखिलाई हेर्नुहोस्, हामीले कतिपल्ट अब बार बार हामी दैलो दैलोमा पुगेर त अब उनीहरूलाई अनुरोध गर्नु त सक्दैनौँ होइन, र पनि अब हामीले जति सक्दो भ्याएभर हामीले गरि नै राखेको छौँ, उहाँहरूलाई जनाइराखेको छौँ कि तपाईँहरू सुरक्षित बसिदिनुहोस्, दोकानपाटहरू बन्द राखिदिनुहोस्। अब टाइमिङहरू पनि बताइदिएको छौँ, हाटको टाइमिङहरू पनि। र पनि अब उहाँहरूले चाहिँ साह्रै ध्यान दिएको जस्तो लागेको छैन र हामी चाहिँ आज फेरि पनि यसरी दैलो दोकानपाटहरू सबै डुल्दै हामी बन्द गराउने पक्षमा छौँ।
अनि हामीले अहिले देख्यौँ, अहिले लगभग 10 नागिसकेको छ सर है, जो 7देखि 10, अनि अझै पनि लगभग भर्खर भर्खर तपाईँहरूको भिजिटले मात्रै भर्खर भर्खर दैलोहरू बन्द गरिराखेको सुनेको छौँ। अनि अब आइन्दा पनि भोलिदेखि यस्तो हुन्छ भने कसै कडा निर्णय अलिकति भनिदिनुहोस् न, उहाँहरू सतर्क हुने यसमा।
भोलिदेखि होइन, आजैदेखि हामी अब अहिले बेलुकीको उयसमा 3 से 5मा हामी वेट गर्नेछौँ है, र यो बिचमा खुला पायौँ भने हामी उठाएर लानेछौँ उहाँलाई।
हजुर, दोकानहरू तपाईँहरूको।
हजुर, बिएम एक्ट अनुसार हामी केस गर्नेछौँ।
उनीहरू बस्तीबाट बिहान बिचराहरू बजारमा आउनु नै 2 घन्टा 3 घन्टा लाग्छ र फेरि 10 बजी मार्केट बन्द भन्दा फेरि उनीहरू अलिकति बिचल्लीमा पर्छ क्या। यसमा अलिकति सायद संशोधन हुनुपर्छ टाइममा।
अनि तपाईँको दोकानमा कस्टमरहरू यस्तो पनि आइपुगेको छ, किनभने यो त 7देखि 10, अनि 10 काटेर पनि खोलिदेऊ न हौ, देऊ न हौ, टाढोबाट आएको भन्ने कस्टमरहरू तपाईँकोमा आइपुगेको छ कि छैन?
अनि हाम्रोमा चाहिँ के छ भने हाम्रो यो ग्रोसरी आइटमलाई चाहिँ हामीलाई छुट दिएको छ र हाम्रो रासिन जति पनि हामी यो एसेन्सियल कमोडिटिज बेच्छौँ, हामीलाई त्यस्तो फिल भएको छैन, किन हाम्रोमा जति बेला जो कस्टमर आउँदैछ उनीहरूले सामान पाइरहेछ।
हजुर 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 हजुर
तर बजारमा अन्य दोकानहरू जस्तै अब कोही रड सिमेन्टको दोकानहरू भयो, जुत्ता चप्पलको भयो, लुगा दोकानहरू भयो, उनीहरूलाई चाहिँ धेरै असुविधा भइरहेछ यसमा।
हजुर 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 असुविधा छ। हजुर।
म गभर्मेन्टलाई यो रिक्वेस्ट गर्छु, हुनु त उहाँहरू हामीभन्दा धेरै बुद्धिजीवी हो, जुन हिसाबले उनीहरूले टाइम तोकिएको छ सायद केही न केही सोचेर गरेको होला, तर पनि यसमा यदि केही फेरबदल हुन सक्यो भने सम्पूर्ण हाम्रो पहाडवासीको लागि राम्रो हुने। हिल्समा चाहिँ के हुन्छ भने टाढो टाढोबाट मान्छेहरू बिजनबारी बजारमा आइपुग्दा नपुग्दा बिचरालाई 8-9 बजिसकेको हुन्छ, किन गाडीको साधन हुँदैन, उनीहरूले गाडी चाँजो मिलाएर मार्केटमा आउँदा आउँदा 8-9 बजेको हुन्छ र अब टाइम चाहिँ खालि 10 बजीसम्म। त प्लेन्समा के छ भने प्लेन्समा पनि यसमा यो टाइमलाई लिएर अलिकति गतिरोध नै छ, किनभने अब दुई टाइम दोकान खोल्नु चाहिँ अलिकति असम्भव नै छ। प्लेन्समा पनि मैले धेरै टिभी के भन्छ मोबाइलतिर डिबेटहरू हेरेँ, प्लेन्सवालाले पनि त्यही खोज्दैछ कि एकै टाइम होस्, जति पनि टाइम दिन्छ एकै टाइम होस्, एक टाइममा त्यस दोकानमा काम गर्ने स्टाफहरू पनि बिचरा टाढो टाढोबाट आएको हुन्छ, अब उनीहरूलाई एकपल्ट बिहान पठाइदिएर फेरि बेलुका फेरि आइजा भन्नु चाहिँ उनीहरूलाई पनि असुविधा हुन्छ। र मेरो यही छ निवेदन कि हाम्रो हिलमा चाहिँ स्पेसल्ली किन धेरै कमान बस्तीको माथि डिपेन्ड गरेको हुन्छ हाम्रो बजार, र यसमा चाहिँ टाइम टेबल चाहिँ अलिकति यो बेलुकाको नराखेर चाहिँ बिहानको टाइम नै जस्तै बिहान 7 बजीदेखि 10को जग्गामा बरु 12, 1 या 2 त्यस्तो राख्यो भने धेरै उचित हुन्थ्यो हामीलाई।
अनि सेम टाइम यो टाइमिङ भयो है, हामी गरिराखेका छौँ एज अ गभर्मेन्ट, तर यो सँगसँगै सेकेन्ड वेभ चलिराखेको छ भारतमा, अनि यसमा हामीले सेफ्टी कतिको अप्नाउनु जरुरी छ, अनि यो टेलिभिजन मार्फत नै तपाईँले के भन्न चाहनुहुन्छ दोकानदारहरूलाई अनि सँगसँगै कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ यो महामारीको समयमा?
म सम्पूर्ण जनसाधारणलाई एउटै निवेदन गर्छु, हेर्नुहोस्, खालि गभर्मेन्टले मात्रै गरिदिन्छ भनेर हामी ढुक्क बस्नु हुँदैन। 130 करोडको देशमा गभर्मेन्टले जति सक्दो गरिरहेको छ, तर हामी आफै पनि त देशको लागि केही गर्नु पर्यो, आफ्नो परिवारको लागि केही गर्नु पर्यो, आफ्नो समाजको लागि केही गर्नु पर्यो। र कमसेकम हामीले अलिकति सोसियल डिस्टेन्स र मास्कको यदि प्रयोग राम्रोसित गरिदियौँ भने सायद यो बिमारी धेरै हदसम्म हामी कम्ती गर्न सक्छौँ।
तर यसमा असुविधा चाहिँ के आउँदैछ भन्दा 7 देखि 10 को जो टाइम दिएको छ, त यो बिजनबारी चाहिँ बस्तीको बजार हो, चारैपट्टि बस्ती कमानबाट मान्छेहरू यहाँ आउने गर्छ र 7 बजे प्रायः मान्छेहरू आइसकेकै हुँदैन। र अब त्यो दोकान खोल्दा नखोल्दा र मान्छेहरू 8-9 बजेतिर आइपुग्छ र 10 बजे बजार बन्द हुँदा चाहिँ दोकानेलाई पनि असुविधा, आउने मान्छेहरूलाई पनि सामान किन्नु असुविधा भएर गएको छ। र यसको टाइमिङ चाहिँ अलिकति फेरबदल गरेर सबलाई सजिलो हुने, उपभोक्ता र व्यापारी सबलाई सुविधा हुने पाराको एउटा टाइमिङ सरकारद्वारा निर्धारित गरेमा सबैलाई सुविधा हुन्छ।
अनि अहिलेको जुन यो कोरोनाको महाकाल है एकदमै यो चलिराखेको छ, यसमा सेफ्टी कतिको इम्पोर्टेन्ट अनि तपाईँले के भन्न चाहनुहुन्छ एज अ सेक्रेटरीको हैसियतमा व्यापारीहरूलाई?
सेफ्टी त हामीले मेन्टेन गरि नै राखेको छौँ, मास्क, सोसल डिस्टेन्सिङ, सेनिटाइजरको हो। र यो जो पहिलेदेखि हामीले पालन गर्दै आएको छौँ यसलाई नै कन्टिन्यू नै राख्नुपर्छ भन्ने हाम्रो भनाइ छ। र सबले जसले गरेको छैन उनीहरूले पनि त्यो गर्नुपर्छ, अब लापरवाही नगरिदिनु भनेर हामी अपिल गर्छौँ।
तन्क अलिक तन्क तन्क भयो।
अनि जुन तपाईँ एउटा मर्चेन्ट एसोसिएसन छ, अनि यसमा एउटा एसोसिएसनले पनि केही आफ्नो एसोसिएसनभित्र दोकानदारहरूलाई के अवेरनेस यो प्रकारको गरौँ भन्ने केही तपाईँहरूको मिटिङहरू तपाईँहरूले गर्दै हुनुहुन्छ?
होइन, हामीले मिटिङ अहिले गरेको छैन। हामीले वाट्सएपको माध्यमबाट चाहिँ जो जो सूचना हाम्रोमा प्राप्त हुँदैछ हामीले सबलाई सर्कुलेट गर्ने काम र अवेरनेसको काम गर्दैछौँ।
अनि हामीले देख्यौँ है आज बिहान पुलबजार थानाबाट आएर दोकानहरू बन्द गर्दै गरेको लगभग 10:30 नाघिसकेको थियो र पनि दोकानदारहरू खुलै थियो है। अनि उहाँले फेरि आज आफ्टरनुनमा पनि यस्तो भेटायो भने हामी उठाउँछौँ भन्ने पनि पुलिसले त्यहाँनिर एउटा के भन्नु थ्रेटनिङ दिइराखेको थियो है। अनि हामी यस्तो समयमा कतिको सचेत हुनु आवश्यक छ जस्तो तपाईँलाई लाग्छ दोकानदारहरू?
होइन, यो त आफै सचेत हुनुपर्छ। सरकारको नियम त सबैले मान्नै पर्छ हो।
हजुर,
र कसैले त्यस्तो नियम ढिलोसम्म खुल्ला गर्दैछ भने यो गल्ती हो र उनीहरूले अब यस्तो गर्नु हुँदैन। यो आफैले सोचेर गर्नुपर्छ, यो सबैको राम्रोको लागि हो। आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। यो मानवतालाई नै बचाउनुको लागि यो हुँदैछ होइन। यो त यो कुनै जात धर्म दोकाने के भन्छ पब्लिक, यसले त कोरोनाले त कसैलाई पनि छोड्दैन र सब आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ।
thank you.
तर यसमा अलिकति फेरबदल भयो भने चाहिँ सायद अब एकदमै राम्रो हुन्छ होला है। अब फेरबदल भयो भने चाहिँ जसरी अब हामीले चाहिँ 9देखि 1 बरुभन्दा एकै टाइम नै होस्, बरुभन्दा 9देखि 1 हो भने चाहिँ त्यो बिचमा चाहिँ किनकि बजार जति पनि हाट गर्नेहरू आउनेहरू हुन्छ उहाँहरू 9-10 बजीसम्म बिजनबारी आइपुग्नुहुन्छ र त्यहाँदेखि तपाईँहरूको 1 बजीसम्म उहाँहरू फर्किसकेको हुन्छ। र यो नोटिफिकेसन आधारमा नै अगाडि हामीले अगर चलाउनु हो भने चाहिँ र यो मिडिया मार्फत चाहिँ म त सबैजना यो बिजनबारी भेगका सबैजना हाट भर्नु आउनुहुनेहरूलाई म एउटै निवेदन गर्छु कि समय तालिका चेन्ज हुँदैछ भने त ठिकै छ, अगर चेन्ज भएन भने चाहिँ तपाईँहरू बरुभन्दा बिहान अलिकति घरबाट छिटो निस्किदिनुहोस्, बिहान 8 बजीसम्म बिजनबारी आइदिनुहोस् र 10 बजीसम्म आफ्नो सौदापातहरू गरेर चाहिँ तपाईँहरू सबैजना आफ्नो घरमा गइदिनुहोस्। किन यसमा चाहिँ अलिकति हामी पनि कन्फ्युजनै भइरहेको छौँ, बजारपाट अलिकति भिडभाडै देखिँदैछ र यो बिचमा हामीले दोकान बन्द गरेर जाँदाखेरि पनि अलिकति सायद कतिजना अब बाहिरबाट आउनुभएकाहरूलाई चाहिँ अलिकति अलमल्ल परेको पनि हामीले देख्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो चाहिँ अब हाम्रो चाहिँ एउटै छ मिडिया मार्फत कि यो समय तालिकालाई चाहिँ अलिकति चेन्ज गरिदिया जाओस्। अगर हुँदैन भने चाहिँ फेरि हाम्रो जो वरिपरिका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई नै बरुभन्दा बुझेर नै अलिकति बिहान अलिकति छिटो आइदिनुहोस् र दिउँसो 3देखि 5को जो हुन्छ त्यो हाम्रो लोकललाई भइहाल्छ र 7देखि 10 बजीसम्मको चाहिँ फेरि बाहिरकोलाई भइहाल्छ भन्ने मेरो यही एउटा निवेदन छ।
अहिले जुन यो छ नि अब 7देखि 10 है, तपाईँकोमा कस्तो यस्तो कस्टमर आइपुगेको छ जो चाहिँ अब 10 काटेर अथवा तपाईँको दोकान बन्द भइसकेको छ?
हजुर हजुर हजुर, आउँदैछ आउँदैछ आउँदैछ।
हजुर है,
हिजो त तपाईँको सन्डे परेको थियो, त्यसले गर्दाखेरि हाम्रो कम्प्लिटली नै अब यसलाई एउटा हाम्रो एसोसिएसनले हजुर बन्दै गरेको छ।
बन्द।
र अस्तिको दिन पनि मेरोसँग त्यस्तै नै बित्यो।
हजुर
11, 10:30सम्म म बन्द गरेर म गएँ। त्यो दिन कम्प्लिटली नै मैले बन्द गरेको थिएँ। र आज मैले अलिकति अब बस्नुको कारण चाहिँ के हुँदैछ, मलाई घरमा गएर घरिघरि घरिघरि कस्टमरहरूले गएर कि एकछिन जाउँ न, एकछिन जाउँ न भन्ने अलिकति त्यो पनि छ। यहाँ सबैजनासँग चिनाजाना छ। अब हामी एकदमै अब हामी दिँदैनौँ पनि भन्नु सकेको छैनौँ हामीले। साथै अस्तिको दिन शनिबारको दिन थर्सडेमा चाहिँ तपाईँको झन्डै 5:15सम्म पनि कस्टमर थियो दोकानमा।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ बरुभन्दा यसलाई एउटै टाइम भइदियो भने चाहिँ एउटा धेरै राम्रो हुन्थ्यो। बरुभन्दा 9देखि 1 भन्ने नै अलिकति सुझाउ चाहिँ हाम्रोबाट चाहिँ त्यही नै जाँदैछ।
कोरोनाको यो क्रममा हामी सचेत हुन आवश्यकता छ। अनि हामी हिमाली च्यानलको टोलीको तर्फबाट पनि तपाईँलाई यही भन्न चाहन्छौँ, तपाईँले सतर्क अपनाउनुहोस्, किनभने जुन प्रकारको सेकेन्ड वेभले आज डरलाग्दो गति लिइराखेको छ नि, कसैले पनि यसलाई रोक्न सकिराखेको छैन। एउटा रोक्न सक्छ भने चाहिँ तपाईँले रोक्न सक्नुहुन्छ, रोक्न सक्छौँ भने चाहिँ मैले रोक्न सक्छु। कसरी भन्दै गर्दा चाहिँ सेफ्टी अपनाऊ, मास्कको प्रयोग गरौँ, सेनिटाइजर जहिले पनि तपाईँले हातमा बोक्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस्। अनि जहाँनिर जानुहुन्छ कहिले पनि मास्क तपाईँले नखोल्नुहोस्, लगाइराख्नुहोस्। अनि तपाईँले एकदमै आफूलाई परिवारलाई तपाईँले बचाउन सक्नुहुनेछ। आफू बाँच्छ भने त्यसै नै हाम्रो परिवार, गाउँ समाज, देश बाँचिराखेको छ। सरकारले के गर्यो होइन, तर मैले के गरेँ भनेर चाहिँ यसको लागि हामी सोचौँ, आफै सचेत रहौँ, आफै सुरक्षित बसौँ।